साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली युट्युब च्यानलमा। यहाँ चाहिँ शान्ति टोलमा चाहिँ यहाँ भव्य रूपमा चाहिँ श्रमदान हुँदैछ। यहाँ सडक बनाउनको लागि यो माथिल्लोपट्टि चाहिँ नाली खनेर चाहिँ टक्क बनाउनको लागि हाम्रो टोलका सम्पूर्ण दिदीभाइ तथा दाजुभाइहरू सब लाग्नु भएको छ। ल हेर्नुहोस् त, यो नाली बनाउने, ड्रेन बनाउने र यो सडक बनाउने काम चाहिँ टोलवासीहरूले श्रमदान गरेर आर्थिक सहयोग गरेर चाहिँ हामीले बनाउँदैछौँ। यहाँनिर चाहिँ हामीले अस्तिको दिनदेखि गरेको, हामीले चाहिँ यो चटक्क अब यहाँ वाल लाउनको लागि चाहिँ तयार पार्दैछौँ। यो माथिल्लोपट्टि चाहिँ यो ड्रेनलाई चाहिँ चट्ट खनेर अनि यता चाहिँ दिदीबहिनीहरू चाहिँ ढुङ्गाहरू ओसार्दै हुन्छ, ओसारेर थुप्रा थुप्रा बनाउँदै हुन्छ। यो काम चाहिँ अब भोलिदेखि चाहिँ सुरु हुन्छ। यो ड्रेन बनाउने काम चाहिँ त्यहाँ वाल लगाइन्छ सेटिङ गरेर भने त्यसैको लागि चाहिँ यो वाल लाउनुको लागि चाहिँ आज हामीले तयारी गर्दैछौँ। यी सानो केटाकेटीहरू देखेर ठुलो बुढापाका सबैजनाले काम गर्दैछौँ। तपाईँहरूलाई म यो भिडियो, यो ड्रेन बनाउँदै गरेको भिडियो पनि देखाउने छु। आज चाहिँ यो ड्रेन बनाउनुभन्दा अगाडि यो ड्रेन बनाउनुको लागि तयार गर्दै गरेको, नाली खन्दै गरेको भिडियो हो। सम्पूर्ण शान्ति टोलवासीहरू चाहिँ बिहान 7 बजेदेखि गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, मरामरी कोही ढुङ्गा पल्टाउँछन्। ल हेर्नुहोस्, साना नानीहरू ढुङ्गा पल्टाउँछन्, फुटाउँदैछन् अनि एक थुप्रा बनाएर राख्दैछन् भने उता नाली खन्ने पनि खनाइराखेको छ, मिलाइराखेको छ। खास यो ड्रेन बनाउनुको कारण चाहिँ यो सडकलाई 20 फुट बनाउनुको लागि हो। माथिल्लोपट्टि 3 फिट र तल्लोपट्टि 3 फिट बाटो छोडेर फेरि हामीले यसलाई चाहिँ 20 फुट बनाउँदैछौँ। पहिले चाहिँ 14 फिट बाटो थियो भने यसलाई चाहिँ हामीले चाहिँ अब सडक चाहिँ ठुलो बनाउन, चौडाइ बनाउनुको लागि चाहिँ विकास गर्न, भौतिक विकास गर्नको लागि चाहिँ हामी सबैले आफ्नो पट्टिबाट 3-3 फुट छोडेर कसैको घर भत्काएर, कसैको दोकान भत्काएर चाहिँ हामीले यसरी चाहिँ सडकलाई चाहिँ चौडाइ गर्ने काम गरिरहेको छ। र भने माथिल्लोपट्टि चाहिँ हामी चाहिँ यो नाली बनाउँदैछौँ। यो ल हेर्नुहोस्, हाम्रो शान्ति टोलमा पनि धमाधम श्रमदान भइरहेको छ है रोड बनाउनको लागि। ल हेर्नुहोस्, आज 3 दिन भइसक्यो हामीले काम गरेको। ल
सम्म बनाएर जानुपर्छ अनि मात्रै मिल्छ यो।
आजदेखि चाहिँ फेरि साधिन्छ तपाईँको। यता त सजिलो छ नि, उता चाहिँ यत्रो यत्रो ढुङ्गा थियो, उताको त ननिकाल्दा पनि हुन्थ्यो क्या ढुङ्गा।
अनि खोइ हामीले हालेको त हो नि।
मैले भन्दै छु यताको ननिकाल्दा।
अनि अस्ति सबै उठाएर भित्रै हालेको होइन।
किन बुझेको तिमीहरू हुँदैन?
भोलि पर्सि पैसा पुगेन त हामी सेम हो त उठाउनु त।
मिटिङतिर हौ, मिटिङतिर ढिलो हुन आँट्यो के भयो?
8 बजीतिर जानु
ल्याउँछ हिजो भन्दै
जसले पनि बनाएको भनेको छ, उसको त बनाएको छ। हाम्रो चाहिँ भर्समा लगाएर के मुतेर बनाउनु पर्ने हो कि खोक्सा खाने त छैन, बाउ चाहिँ कसले लगाउँछ? कमिलाले मुताएर
कमिलाले मुताएर कमिला होइन हौ,
हात्तीलाई मुताएर। हात्ती त धेर मुत्छ नि, कमिलाले मुत्नु परेन, हात्ती त
अब बसेर हुन्छ क्या, घरबाट निस्केपछि हाम्रो हातले बाटो बस्ने, त्यो ढुङ्गा यता तल राखिदिने।
त्यो ढुङ्गाले 10 वर्ष ओहोर गर्नु त्यसो हुन्छ नि त।
हो हो, त्यही हो, कामै अब छैन त धेरै होइन।
त्यसो त काम त छ नि, ढुङ्गा सुङ्गा निकाल्ने पैसा
फुटाउनेलाई भन्नु नि।
लगिहाल्छ नि फुलको के के गर्छ भन्छु नि, त्यो रड पनि कतिमा पाएको हक
तल के बनेको भाउ?
यो नखानु है।
अनि पचाउनु पर्यो नि त हौ।
त्यही त भनेको, तपाईँ बसेर यस्तो त्यस्तो भने पो हामी त्यहाँ त्यति हिजो त्यस्तो मरिमरि ढुङ्गा निकालेको।
यो ननिकाल हौ, अब कति हाइट छ? अब हाइट हुनाले त यहाँ अन्त त्यो भित्तिमा चाहिँ यतिसम्म हो है। यहाँ सोलिङ बस्दा बस्दा ठिकै हुन्छ। यहाँ त अब सोलिङ बस्छ नि त। खै राम भाइ, यो बाहिर निकाल्नु त अब यहीँ हाल्दैन, यहाँ खाल्टो यत्रो देख्छ। इन्जिनियर मान्छेले आएर हेर्नु पर्छ। मैले पो त्यो देखिन्थ्यो, अहिले त अब म देख्नु सक्दिनँ। उता अझै खाल्टो छ, पर छ। यो नखानु न, यो त राख्नु परेन यसरी, त्यत्रो ठुलो आउँछ त नि। जोडाइ आउँछ यति। 18 इन्चीको आउँछ हौ, 18 इन्चीको आउँछ।
यति आउँछ,
यताको माटो झारेर पुर्नुपर्छ क्या अझै तल, होइन रान दाइ? यहाँ पनि
उयो यता हेर है, त्यो भत्का डह्रो के।
पप्पी पप्पी।
हाम्रो शान्ति टोलको सरकार चाहिँ हाम्रो युट्युबमा भाइरल गराइदिन आँट्नु भइसक्यो होइन?
शान्ति टोलले कसरी काम गरेछ भनेर देख्छ नि अब शान्ति टोलको।
अन्त नि के गरेको है? त्यो के गरेको? सुकृतले सक्छ रबिना?
यो माटो चाहिँ तान्नु म तानिदिन्छु, टेन्सन नगर न।
त्यो केटाकेटीहरू चाहिँ उता उता जाऊ है, लाग्यो भने म जान्दिनँ है।
के कति उठ्यो के भयो थाहा छैन हामीलाई, कति थाहा छैन होइन।
उठ्यो भने लाग भन्छ।
अघि हिजो त उता पनि घाममा काम गरेको।
मैले देखेँ तिनीहरूको त्यो आराम गर। भरे के अरे यो खन्ती बोक्दा त निकै निकै हुँदो रहेछ।
हो त,
खन्तीले चाहिँ निकै हजम गर्दो।
कस्तो तातो पो भएछ।
सादा सादा।
सादा पनि थियो हिजो।
आएको
आज चाहिँ भत्काएको चाहिँ त्यसरी गर्दैछ, हिजो चाहिँ त्यसरी गर्दै थियो।
अहिले भच्काएर नि भन्छ तिमीहरूको गर गर नगर नगर भन्नु नभच्काउँदा हुन्थ्यो।
गर गर नगर नगर भन्छ। अस्तिको माथि छिमेकी बिच ल्याएर जानु परेन त नि। अब सिधै यो एक जाति गाडी किनेर
शुक्रबारे बजार आउँदैछ अरे अब त्यो उसको लागि के लु यहाँ तल नि हौ।
कहाँ कम्प्युटरमा ए उ त ल्याउँदैछ अरे, सुँगुर ल्याउँदैछ
सुँगुरे त्यही त शुक्रबारे बजार
हामीले त दोकान पनि राखेको
के राख्यो चटपटे?
राखेको। कहिलेदेखि सुरु सुरु भइसक्यो त?
चटपटे। अँ
यो आउने हप्तादेखि।
भोलिदेखि होला।
पर्सि पर्सि।
सुँगुर मात्रै बेच्छ अरू
अँ
सुँगुर
कुखुरा बेच्छ के बेच्छ?
अनि दिनभरि सुँगुर बेच्छ, दिनभरि मात्रै
सुँगुर बजार क्या, साप्ताहिक सुँगुर बजार।
अनि एक हप्तामा एक दिन मात्रै त्यो व्यापार गर्नु।
होइन अरू दिनमा नि यसो बेच्दा हुन्छ।
त्यो चाउमिन थुक्पाहरू भातहरू पनि भनेको छ।
ए कसले त्यो मान्छे
अब त्यहाँ राम्रो ठाउँ बनाउँछ क्या अब त्यहाँ।
फेरि दोकान खोलिरहेछ त्यो मान्छेले त्यो पाएको
अँ अँ त्यहाँ राम्रो बनाउँछ अब उनीहरूले।
भनेको नि अनि यस्तो अहिलेको सुविधा यस्तो पैसा पानी छ, हामीले यसरी माग गरेको यसरी
अरूले पनि लगेर त्यहाँ बेच्दा हुन्छ।
हुन्छ नि, किन नहुनु, हुन्छ हुन्छ।
10 नम्बर टोलामा चाहिँ ठिक रहेछ, सुँगुर बेपालाई लियो भने छ हुने भन्दै लगाइदियो।
भित्र मागेको अरे, समितिभित्र नदिएको अरे क्या, अनि बाहिर यता माथि पो भएको
अँ
समितिभित्र त्यसरी लेख्दा हुन्छ।
फेरि पैसा त नगरपालिकाले उठाउनु होइन कर्छ।
खै त्यसो
टाढो टाढोदेखि पो सुँगुरहरू ल्याउँदो रहेछ, त्यो पनि।
कहाँदेखि आउँछ आउँछ।
पानीमारा यता कलकत्ता
अब त बाटो गरेदेखि अब तपाईँ दोकान राख्नु कि यहाँ चल्छ। अँ चल्छ।
सानो दोकानमा र कति बाँकी छ।
पैसा दिएको गोदाम राख्नु पनि जग्गा लाग्छ, भुँडी मात्रै भर्नु गोदाम। म आफ्नो गोदाम भरेपछि अर्काको पनि गोदाम हो है भनी सोचिदिएको, आफ्नो मात्रै गोदाम भरेको, आफ्नो गोदाम भरेपछि अर्काको त्यसो होस् मतलब।
हो, आफ्नो चाहिँ गोदाम भर्छ, पछि चाहिँ दिँदैन।
उहाँको पनि त्यस्तै भएको होला नि।
बाँकी खाएपछि दिँदैन है।
मेरो कतिवटा गोदाम भरेर
यहाँबाट
उहाँको पनि गोदाम छ नि त।
मेरो गोदामहरू कति यता जनगति पाइका के त्यसो भन्दा नि
अब म यो बजार म त्यहाँ चटपटे राख्छु, तपाईँ पनि दोकान खोल्नु, म पनि त्यहाँ राख्छु।
हुन्छ। ल
तपाईँको चिसो बिक्छ, मेरो तातो बिक्छ।
सब्जी मन्दिर पनि कहाँ यहाँ भन्दैछ अरे, तर दिएन अरे होइन अर्को ठाउँमा है।
मुद्दा परिरहेको छ, अब के हुन्छ।
दिए त राम्रो थियो, हामीलाई पनि नजिक हुन्थ्यो।
मन्दिर
सब्जी मन्डी
ए सब्जी मन्डी
सब्जी मन्डी
क्याम्पले ऊ हाल्यो अरे त,
मुद्दा हालिरहेको छ।
क्याम्पलाई भन्दा नि व्यवस्था कसले पो हाल्यो अरे।
त्यो बनाउँदैछ त त्यहाँ सब्जीको दोकानहरू यतापट्टि।
त्यहाँ त मजाले जग्गा मजाले सब्जी मन्डी बनाइदियो त राम्रो, कति बिक्छ।
यता त
पछि यहाँ होचो भयो भने नि पानी जम्छ क्या,
कहिले हानेको त्यो
पानी भरेर आउँछ।
पानी आउँदैछ र के हो?
होइन माथिदेखि
ओ म बोक होला।
जाँदैन त, त्यो त पर्दैन, पर्दैन भाइ, त्यो पर्दैन।
माटो मात्रै लाउनु पर्यो।
यो त सबै भइसकेको छ क्या। होस् छोडिदिनु।
एकछिन एकछिन तपाईँ हाल्नु त
यतै मात्रै गर्नुपर्ने क्या।
अँ त्यही माटो नि त हाल्ने हो।
ए काजी दाइलाई जिम्मा दिएको छ नि त पाइप
भयो।
यो त।
त्यसको साथीको के गर्नु त? वाल लाउनु
पाइप लगाउनु पर्छ नि त। अनि जिम्मा दिएको अब खै के
त्यही त, वाल लाउनु कि के गर्नु पर्ने र?
लुगा हाल्नु चाहिँ कहाँ पानी पठाउनु होइन, दाउरा त उता राख्नु नि, कि धेरै आएको दाउरो।
त्यसलाई टेन्सन लाउनु।
मासु त्यो उठाउनु मन
यता चाहिँ उता अब यता त सक्यो, यता सबै ढुङ्गा निकालेको छ नि।
त्यो ढुङ्गा त निकाल्दा हुने भाइ,
तर यो गर्ने पानी भयो सामान झर्दै गर्छ।
एकैछिन दुई दिनमा सकिहाल्छ। दुई दिन बुढा सकिहाल्छ। दुई दिन चाहिँ एक दिनै गर, बिहान बेलुका गर्नु सकिने होइन।
कहाँ ल्याउने हो जहाँबाट पनि
लक्ष्मणले ल्याउँछ अरे यतादेखि, चिन्ता नगर्नुहोस् नि भनेको छ त्यत्रो। अनि हामी त्यत्रो गर्दैन। म 10 रुपियाँ पानीको लागि टेन्सन नलिनु भनेको।
किन्छ नि यति पैसा खै 8 बजे बल्लु आउँछ भन्दैछ।
उनीहरूको भान्सामा बालो बालो सिमेन्ट माग्नु त उसको कारण त लक्ष्मणको होइन, त्यतै पैसा छ त्यो सुमना आहा, अहिले त मासु खानु मन पऱ्यो।
के ल्याएको कान्छा मासु?
आमालाई काम यहाँ भेडा गरिदिएको मजाले त मिठो। ल ल ल ल, छिटो बल्काउनु लाग्यो ल।
पानी हेरेको जेरीसँग जा गएका हुन्छ अब।
ल हेर्नु, शान्ति टोलमा पानीको दुःख भएर यी माथि सिम्मीचोक पानी भर्नु जाँदैछ। सिम्मीचोकमा चाहिँ अब क्याम्पको धाराको पानी आइरहेको हुन्छ। अनि त्यहाँबाट हेर्नु त है सबै बदल बोकेर जान्छ नि। शान्ति टोलमा चाहिँ पानीको एकदम महादुःख भइरहेको छ है।
यता हो नि, यहाँ त अलिअलि म त
एक थप्पा पानी चुन्दैन।
थोपा पानी चुन्दैन, कति दिन भइसक्यो पानी आएको छैन। अब गाग्री बोकेर नगरपालिका जाने बेला मात्रै भइरहेको छ। अब
जाँदैन अरे। ए डोको डोको लाने तर मलाई पनि दुई बोतल जति ल्याइदेऊ न सट्टा खानालाई। मेरो बोतल लगेर दुई बोतल जति ल्याइदेऊ न।
माथि हेर्नु त कस्तो देखिँदो रहेछ, हो त्यहाँबाट हेरेर देखिन्छ। भयो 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 भयो, उता उता भयो भयो, नहाल्नु नहाल्नु नहाल्नु, यहाँनिर अलिकति म आफै हाल्छु। मैले हेरिसकेको छु यहीँबाट त। अनि छोडिदिनु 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 छोडिदिनु।
उनीहरू त राति उठेको, उनीहरूकोमा पानी आयो नि। होइन
कसकोमा बहिनी पानी आएको? कालीकोटेकोमा
यता पर्ने हुन्छ,
उनीहरूको त मिटर छैन,
यो अलिअलि डाँडाकुँडा त भइहाल्छ, यति नै होला, यही एउटा खाल्टो।
मिटर जोडेको छैन। मिटर त थाहै पाइनँ।
निन्द्राले मस्त निदायो होला,
पाइँदै यहाँ किसानकोबाट जोडेर
पुरै भर होला सल्लाहले पनि।
भयो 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 भयो, अब मिलाएर आउनुपर्छ।
दादा नलेको।
अब भयो, अब भयो है, अब नझार है, माटो नझार है।
आयो भने म पनि
यहाँ अलिकति डाउन
बुढाले गरेन त क्याम्पको
सिसमा आयो। यहाँ हेर्नु त पहिले यहाँ खल्छ
तपाईँको खुट्टातिर पनि गइरहेछ अझै नि। बसेर हेर्नु त ठ्याक्कै देखिन्छ।
उनीहरूको कमजोर भएर हामीले पुग्ने है। यो ढुङ्गाको काम दिएन त, किनभने उनीहरूको खै त त्यो ओह्रालो जति त्यो झार्नु भने ओह्रालोमा जाने।
हात नयाँ नयाँ लगाउनु भएको।
के अरे तिमी त हिँड्ने नपुग्छ यहाँ, यहाँ हिँड्ने जति यहाँ हाजिरा हौ। बिहान बेलुका उतै उतै गएको यहाँ हाजिरा हौ। सक्छ काकी अनि त यो बाटो सबैको साझे कसैको सेवा होइन, जाँदा बेमा
हो
यहाँ कहिले गएको त भुटो सारेर क्या गर्नु ठिकी नभएको किन तपाईँको
यहाँ आमामा ल यहाँ पो मैले गरेको छैन नाना तलतिर यहाँ त
के गरेको त? खै पैसा कमाउनु चाहिँ गरेको
होइन, तलतिर काम गरेको छु मैले। यहाँ चलेको तपाईँको हायतकारहरू सबै मेरो हो यहाँ। अनि
बदलाइदिइहाल्नु।
सोध्नु न
त पैसा जति मेरो यो चौबटेको चाहिँ तिमीहरूको हो,
अब तपाईँहरूको बुझाइमा।
त त्यही हो नि।
डोजरले भन्दा राम्रो मिलाइदिन्छु हौ म।
अनि ओजरहरू त तिमीहरूले पैसा कमाउनु हो घन्टा हिसाब, अनि मान्छेले कहाँ छ त डोजरको हिसाबमा गएको
यता आउनु, यहाँ यो डाँडा खन्नु त, यो डाँडा खन्नु न पहिले, यो डाँडा खन्नु न भनेको।
सुते ल्याउनु पाएको छैन।
जेसिबीको आँखा हुँदैन मेरो आँखा त निकै पहिला पनि हेरिसकेको छु।
यहाँ काम गर्ने मान्छे भ्याउँछ।
यो खन्नु त, यो खन्नु त, यो खन्नु त। त्यहाँ साह्रो लाग्यो।
बल्ले बल्ले।
खन्नु त ऊ त्यहाँ रहेछ चलाउनु। त्यो खन्दै गर्नु त म यहाँ मिलाइदिइहाल्छु। भाइ त पर्दैन।
तपाईँको खुट्टामा दुई बेल्चा हाल्नु त यहाँनिर त्यो पाइपनिर।